एक्स प्रेसिडेन्ट किशोर गुरुङको नमस्कार है सबैलाई। हाम्रो गेम 2025 को एकदम भव्य अनि सभ्यको साथमा सफल भएको छ। पब्लिकबाट एकदम राम्रो फिडब्याक भइरहेको अवस्था हो। त्यसको साथसाथै चाहिँ आज हाम्रो chief guest Jeevan sir and madam चाहिँ भोलि युरोप प्रस्थान गर्ने कार्यक्रम छ। त्यसको लागि चाहिँ आज हामीले चाहिँ सानो भेटघाट विदाई कार्यक्रम गर्दैछौँ भन्दै अब हाम्रो अध्यक्षज्यूले केही दुई शब्द दिनुहुन्छ कि यसमा?
धन्यवाद भाइ एक्स प्रेसिडेन्ट किशोर गुरुङ भाइ। अनि मेरो आजको आदरणीय मेरो एकदम यत्रो दिनसम्म चाहिँ सँगै बसियो, खेलियो, हिँडियो, प्लस नेपालमा पनि सँगै एकदम मलाई कतिसम्म सहयोग गर्नुभयो भन्ने मेरो यो मनमै छ। म कहिले पनि हजुरको त्यो सम्झना मैले भुल्ने छैन। जुन दिन मैले चाहिँ हजुरलाई चाहिँ एउटा म यसरी म चिफ गेस्टको लागि चाहिँ म निमन्त्रणा गर्छु भनेर नै मैले के मैले बाचावचन पनि राखेको थिएँ। त्यो वचनहरू चाहिँ हजुरले चाहिँ स्वीकारिदिनु भयो, यहाँसम्म पारिदिनु भयो। आशा छ हजुरले चाहिँ यो आजको दिनसम्म चाहिँ मैले राम्रै सकेसम्म गरेको छु होला जस्तो लाग्छ, तर कुनै कमी कमजोर भयो भने क्षमा प्रार्थी पनि चाहन्छु। र किनकि गएका वर्षदेखि नै हामीले चाहिँ यसरी नै हाम्रो भाइ सानो भाइले पनि ल्याएको थियौँ हामीले, किनभने उहाँ पनि पहिलेदेखि नै धर्मश्री विजेता पनि हुनुहुन्थ्यो। मैले भाइलाई पनि मेसेज पनि पठाएको थिएँ, सबै कुराहरू मैले चाहिँ भनेको थिएँ। तर उहाँ पनि मैले उसमा धर्मश्रीमा हामी सँगै बसेर पनि भाइसँग नै बोलेँ, तर भाइको अभाग्यवश उहाँ चाहिँ सायद मेरो विचारमा उहाँको चाहिँ डिफ्रेन्ट उसको एउटा बुद्धिस्टको उसमा लागेको हुनाले चाहिँ सायद उहाँले चाहिँ भ्याउनु भएन होला। उहाँलाई पनि म धेरै धेरै म सम्झना गर्न चाहन्छु। र आज चाहिँ जुन यो लास्ट दिनमा चाहिँ यो हाम्रो एक के अरे भाइ स्याङ्जा समाजको भाइस प्रेसिडेन्ट हाम्रो अनर भाइ एकदम उहाँले चाहिँ हाम्रो जीवन सरलाई चाहिँ पहिलादेखि नै भेट्नलाई चाहिँ एकदम सुरुमै मैले स्पोन्सरमा उहाँसँग रिक्वेस्ट गर्ने बित्तिकै त्यतिखेर उहाँले होइन म उहाँसँग भेट्न माग्छु, भयो भने यहीँ प्रोग्राम गर्नुपर्छ दाइ भनेर उहाँले भन्नुभयो। साथै मेरो अब सम्पूर्ण मेरो अब फ्यामिली मेरो म्याडमलाई पनि भन्न चाहन्छु, मिलन सर होइन, मेरो नम्बरी होइन, गोर्खा मिडिया, उहाँले नि एकदम राम्रोसँग हाम्रो बडी बिल्डिङलाई पहिल्यैदेखि नै एकदम एडभर्टाइज गरेर गोर्खा कपमा पनि उहाँले अन्तर्वार्ता लिनुभयो, एकदम राम्रो गरिदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो भाइ एडभाइजर, मेरो ट्रेजरर, उहाँले चाहिँ एकदम बेलुका मैले जतिखेर पनि लौ न भाइ भनेपछि जुनै टाइममा पनि मलाई एकदम सहयोग गर्नुभयो। हाम्रो उहाँ भाइस प्रेसिडेन्ट भाइ बिचरा उहाँ चाहिँ अलिकति एउटा सोझो टाइपको छ, उहाँले चाहिँ दाइ होइन गर्ने हो र पनि भनेको बिचरा है, मैले है दाइ गर्ने हो र खेलाडी त हुन्छ होला र, तर भाइले सोचेदिनँ होला है, दाइले चाहिँ यतिसम्म गर्छ होला भन्ने मलाई आशा छ। भाइले चाहिँ सायद त्यो दिन चाहिँ मैले भनेको हो कि होइन भन्ने कुरो भाइलाई थाहा छ होइन। र सबभन्दा म मेरो हृदयदेखि नै चाहिँ मेरो पल्टनदेखि चाहिँ सँगै खेलेर हिँड्ने, सँगै लडेर हिँड्ने, परेर हिँड्ने, जोगाउने, मैले जोगाउने, उहाँलाई जोगाउने, उहाँले मलाई जोगाउने मेरो भाइ किशोरलाई म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। सुख दुःख चाहिँ अब हामी बसियो, खाइयो, पियो, हिँडियो। आशा छ हजुरहरूले चाहिँ कुनै यताउता मेरो चाहिँ कमी कमजोरहरू भयो भने क्षमा प्रार्थी चाहन्छु भन्दै मेरो दुई शब्द म आजलाई यहीँ राख्न चाहन्छु। Thank you very much.
आफ्नो मनको कुरा भने जस्तै म चाहिँ कस्तो भने सर, एउटा परिवार हो कि तपाईँसँग क्लोज छु, किशोर सरसँग क्लोज छु, सबभन्दा बढी क्लोज दिनमा 3-3 घन्टा गङ्गा सरसँग क्लोज भएँ। बुझ्नुभयो नि त, आफ्नो पनि हो कि मलाई यहाँ लन्डन आए जस्तै लाग्छ सर। पहिला चाहिँ आए जस्तो लाग्थ्यो, अहिले त मलाई फिलै छैन, खालि नेपाली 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 त्यही घरमा खान्छु है। त जुन माया पाउनुपर्ने मैले माया पाएँ कि उसलाई पनि थाहा छैन, मैले भनेँ कि मैले गर्दा उहाँलाई पनि गलत नसोध्नु होला सर, यस्तो हुन्छ कि उहाँ सिद्ध पाउनु मलाई खाना दिनुहुन्छ, कहिले चिया दिनुहुन्छ, कहिले कफी दिनुहुन्छ, कहिले भाउजू बिचरा आफ्नो ड्युटी। बहुत धेरै आभारी छु यसमा म।
सर्वप्रथम हाम्रो नेपालबाट आउनुभएको चिफ गेस्टज्यूलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, किनभने तपाईँ आयो होइन, हाम्रो गेमलाई पनि एकदम सफल बनाइदिनु भयो।
त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म्याडमज्यूलाई पनि, बहिनीलाई पनि। र जस ओभरअल भन्दाखेरि गेम चाहिँ राम्रै भयो होला जस्तो लाग्छ मलाई होइन।
धेरै राम्रो भयो हजुर।
जस
हजुर खुसी हुनु पऱ्यो मेनदेखि।
म त सर, म
हजुर हजुर नै खुसी हुनुपर्छ।
हामीले उहाँहरू मध्ये फेरि यहाँ ल्याएर फेरि खुसी हुनु।
त्यसै हजुरहरूलाई त्यसै खुसी हुन्छु, म त्यसै खुसी हुन्छु हजुरहरूलाई देखेपछि।
सुरुमा चाहिँ म एपोलोजी नै भन्न चाहन्छु, तर मलाई इनएक्सपिरियन्स भएर नि म त्यति कन्फिडेन्ट नआएको हो। यो साल चाहिँ मैले देखेँ, खुद भोगेँ, अनि ममा चाहिँ धेरै कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ। नेक्स्ट इयर चाहिँ कसरी रन गर्ने, अनि त्यतिखेर मेरो पनि अब भिजनहरू चाहिँ सेयर गरौँला, योभन्दा अलिक धेरै नै एक्टिभ भएर प्रोएक्टिभ भएर लाग्नेछु। र अनि अर्को दोस्रो कुरा चाहिँ हाम्रो जीवन सरलाई मैले आजभन्दा 26, 27, 28 वर्ष अगाडि फलो नै गरेको, उहाँको फ्यान नै भएर भन्दा नि कुनै फरक नपर्ला। तपाईँलाई मैले फेसबुकमा रिक्वेस्ट मात्रै नपठाएको, धेरै नै सर्च गरेको, कहाँ गयो होला, कस्तो भयो होला भनेर। अनि तपाईँले गर्दै गरेको त्यो कपिल वस्तुमा त्यो जङ्गलमा गरेको बडी बिल्डिङहरू सोहरूदेखि हेरेर त्यो भाइरल बाबालाई लगेदेखि लिएर सबै फलो गरेकै हो क्या अहिलेसम्म। अनि यत्रो वर्ष यसरी अब पृथ्वी गोलो छ भने जस्तो कता कताबाट यसरी आज आएर जोइन गर्दा मलाई एकदमै अब हृदयदेखि नै खुसी, गर्व। अब म्याडमसँग जोडिनु पाएँ, उहाँ पनि धेरै हँसिलो हँसिलो एकदमै मिजासिलो हुनुहुँदो रहेछ। अनि यतिकैमा चाहिँ म के भन्न चाहन्छु भने अब त हामी फेसबुकमा कनेक्टेड भयौँ। जीवन सरलाई अब तपाईँ त प्रायः कन्टेस्टहरू गेमहरू गरिराख्नुहुन्छ, मलाई पर्सनली मेसेज गर्नु होला, म व्यक्तिगत सकेसम्म चाहिँ सहयोग गर्छु। जुनै तपाईँले जे गर्नुभए पनि मेसेज गर्नु होला, त्यति चाहिँ म भन्छु। यो मेरो बात।
ठिक छ,
यो बडी बिल्डिङ भनेको एउटा छुट्टै किसिमको एउटा खेल हो होइन। यसको आफ्नै किसिमको चाहिँ भनौँ न आफ्नै किसिमको चाहिँ प्रथा छ। यसको लागि यो जहाँसम्म 2 वर्ष 3 वर्ष ग्याप भयो जस्तो लाग्यो मलाई यो होइन। अनि त्यो पछि म दाइले के भन्थेँ भने, भाइ अब हाम्रो बडी बिल्डिङ एसोसिएसनको चाहिँ अब यहाँ कुरा हुँदैछ दाइ, तपाईँ अध्यक्ष हुनुहोस् भने मैले यति भनेको थिएँ कि मैले है। जहाँ पनि बिचरा एकदमै काम गर्नु परेपछि मेरो दाइ हो होइन, मेरो आमा के अरे साइनो उहाँको आमा जिन्सी हो, जहिले पनि एकदमै आफ्नो चाहिँ जिम्मेदारी दिएपछि एकदमै तौर तरिकाले निभाउने मान्छे हो कि।
सही कुरा हो।
त्यही भएर मैले होइन तपाईँ कहाँ योबाट चाहिँ अध्यक्ष हुनुहोस् भनेँ मैले। होइन भाइ मलाई त कर्ता लाग्छ, त्यसो भए तपाईँ डेफिनेटली हुनुहोस् भने कि मैले। अनि त्यहाँबाट पछि अनि तपाईँहरूको त्यो मिटिङ बसेपछि के भयो दाइ भन्दा, भएन त भाइ, अब भाइहरूले मान्नै मानेन, एकदमै ठिक गऱ्यो है। राइट टाइममा चाहिँ राइट मान्छेको चाहिँ तपाईँहरूले चाहिँ सुन्नुभयो है, यसको लागि धन्यवाद पनि मेरो मनमा नै भने है। अनि बिचरा भाउजूलाई नै मैले भनेको थिएँ सपोर्ट गर्नुपर्छ भाउजू है। मेरो भाउजू फेरि तपाईँको घरको काममा तपाईँहरूले भने जस्तो भेट्दैन क्या बिचरा।
संस्थाका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, प्रमुख अतिथि हाम्रो जीवन सर, म्याडम, दिदी, मिलन सर, बहिनी आज यस हाम्रो ठाउँमा आउनुभएको छ। सम्भवतः यो सेकेन्ड टाइम होला हजुरको। त्यही पनि म मेरो व्यक्तिगत तर्फबाट र प्यालेसको तर्फबाट welcome भन्न चाहन्छु। यो जहाँसम्म यो बडी बिल्डरको कुरो छ, मैले एकदमै पहिलादेखि जाने प्रयास त गरेको हो, तर म यसरी चाहिँ फिजिकली जाने मौका मिलेको थिएन। यस वर्ष चाहिँ हाम्रो दाइले एकदमै मलाई आउनु भनेर भन्नुभएको थियो, अनि मिटिङ पनि गर्नुभएको थियो, हाम्रो भाइहरू आउनुभएको थियो, अनि जीवन सर आउनुहुन्छ भन्नुभएको थियो। त्यसले गर्दाखेरि यस वर्ष चाहिँ मैले एकदमै फुल टाइम दिन पाएँ र त्यस्तै मौका मिल्यो। त्यसको लागि दाइलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो। सरहरूलाई, म्याडमहरूलाई अनि भाइलाई, अरू संस्थाका पदाधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि केही मौका दिनुभएको खण्डमा मेरो तर्फबाट के सहयोग चाहिन्छ, यहाँ मात्र नभएर नेपालमा पनि हजुरको त्यहाँ के छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। धेरै थोरै मैले मद्दत गर्न सक्छु, सक्नेसम्म मैले गर्ने प्रयास गर्छु। भाइले भनिसक्नुभयो, यो चाहिँ अर्कै खालको गेम हो। म यो यसरी प्रत्यक्ष रूपमा गएर कहिले पनि हेरेको थिएन। मलाई एकदमै इन्ट्रेस्ट लाग्यो। त्यहाँ गएर हेर्दाखेरि मलाई यता आउन पनि मन लाग्यो है। यता आउने मेरो दिमागै अरू बेला त दिमाग यहाँ आउँथ्यो होइन, त्यो दिनमा चाहिँ म दिमागै त्यहीँ भयो कि अनि कस्तो खेल्छ यो गेम, गेम खेल्ने त खेल्ने, कस्तो खेल्ने भन्ने हुन्थ्यो, तर त्यसले भित्री बुझ्दाखेरि त खेल अर्कै रहेछ नि त, होइन गर्दाखेरि मलाई एकदम इन्ट्रेस्ट लाग्यो, म फुल टाइम दिएँ र यो मौका चाहिँ हाम्रो दाइले दिनुभएको हो र सबै हाम्रो के अरे यस संस्थाको पदाधिकारीहरूले दिनुभएको र उहाँले दिएको भन्ने मलाई लाग्छ। गर्दाखेरि आउँदो वर्षमा अर्गनाइज गर्नुहोला। मैले मेरो व्यक्तिगत तर्फबाट मद्दत गर्नुको खण्डमा मैले मद्दत गर्नेछु भन्दै आउँदो दिनमा तपाईँ फेरि आउनुभयो भने फेरि मैले welcome गर्न पाउँछु भन्ने आशा राख्दै हजुरको भोलि युरो टुर छ, आशा छ राम्रो होला होइन भन्दै राम्रो होस् र पछि फेरि भेट्ने प्रतिबद्धता गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद सर।
सर, यो चाहिँ हजुरलाई के भन्नु, बिदाई होइन कि तपाईँको नेक्स्ट इयरको लागि छाप ठोक्ने है, नेक्स्ट इयरको लागि अहिले छाप ठोक्ने।
हजुर welcome. ल ठिक छ, धन्यवाद सर, फेरि आउँछु म।
धन्यवाद sir.
Thank you sir.
दिदी तपाईँले दुइटै पाउनुभयो?
सरहरूले माया यस्तै आइराखोस्
होइन, यो कुण्डा लगाइदिएको भयो।
ए ठिकै छ नि, त्यति हो।
हस् हस् उपाध्यक्षज्यू।
हस् हजुरलाई
फेरि भेट्ने निमन्त्रणा गर्नुभयो, अब आउँला।
म भाइलाई पनि दिनुहोस् न, उहाँ के अरे
केएसबीबाट गेम यहीँ आएर खानु।
नेक्स्ट इयर चाहिँ सी you again.
हस् हस्, thank you sir. हस्, नेक्स्ट इयर गेम गर्नु पऱ्यो नि, यही सालमा।
म्याडमलाई पनि एकदम सर, हजुर जति माथि हुनुहुन्छ नि उहाँ म्याडमको त्यति ठुलो हात छ है तपाईँको। म अहिले भने मैले किनभने उहाँले सहयोग नगर्छ हामीले केही पनि गर्न सकिँदैन कि तपाईँको।
हो, सही कुरा, मैले गङ्गा सरलाई थाहा पाइसकेँ।
त्यसको लागि म्याडमलाई एकदमै धन्यवाद छ म्याडम, हजुरको एकदम एकदम शुभ रहोस्, आनन्ददायक रहोस्। हाम्रो again welcome to UK.
मजा आयो,
हामी लास्टपल्ट कहाँ उसो भेटेको
फेरि पनि भेटौँ हजुरसँग।
नेक्स्ट टाइम भेटेको हामी
फेरि अब उदैको दिन भेट्यो
पोखरामा
देर आयो दुरुस्त आयो,
के अरे फेरि
समय आइदिनु भयो ठुलो कुरा हो।
तपाईँ होइन
चौथो आउनु
मिडिया
त्यस्तो उयो
मिडिया
त महा खतरा नि
गर्दैन तपाईँले किनभने मैले सबै कुरा फाइनेन्स चाहिँ हेर्न आउनु होइन, गर्दा त्यसले गर्दाखेरि कुनै बाध्यताले पनि अलिकति उस पनि हुनसक्छ।
उता उता होइन। म त भर्खरै डाइरेक्ट त्यहाँ जानु पर्दैन
गर्दा त्यसमा चाहिँ माइन्ड तपाईँले जसरी मलाई सम्झिनु भयो म त्यसरी नै
धन्यवाद।
हाम्रो मिडिया हजुरको चौथो आउनुभयो सर।
हजुरको सानो
छिटो छिटो निकाल्नु एकदम छिटो छिटो
ल
मिडियाको त्यस्तो खतरा खतरा छ त्यसै मिडिया।
मेरो चाहिँ दुई शब्द फेरि बाँकी छ, फेरि लास्ट है, वान मोर
सर। कुर्सीमा बस्ने भने त फेरि।
होइन ठिकै छ, ह्यान्डओभर गरिदिनु भन्न अनुरोध गर्न चाहन्छु।
आउनुहोस् मेरो म्याडमले
Okay, very good.
नमस्कार छ किशोर सर, गङ्गा सर हुनुहुन्न, कता जानुभयो? नारायण सर, भुटानी सर, हजुर सरलाई सबैलाई नमस्कार। हजुरहरू सबैलाई नमस्कार। विशेष गरी निर्मला भाउजूलाई धेरै धेरै धन्यवाद छ। उहाँले गरेको माया हामी कहिले पनि बिर्सन सक्दैनौँ। हस्, नमस्कार है।
तपाईँहरू यसरी आइदिनु भयो, एकदम welcome छ। अब फेरि भोलि जाँदै हुनुहुन्छ, त्यसको लागि शुभयात्रा होइन।
सुबा।
अनि अब यहाँ अघि नै भनिसक्नुभयो भाइहरूले, नेक्स्ट इयर अथवा त्योभन्दा पछाडिको सालमा हुने कार्यक्रममा पनि यहाँहरूलाई निमन्त्रणा दिइसक्नुभयो होइन, त्यसको लागि पनि स्वागत छ त्यो बेलामा होइन। गर्दाखेरि अरू चाहिँ आशा छ तपाईँहरूलाई मेरो घरमा चाहिँ रमाइलो नै भयो होला। अब केही कमी कमजोरी हुन गयो भने क्षमा चाहन्छु होइन। अब अर्को साल पनि अब फेरि भेटौँला। अनि यहाँ भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, अघि नै भन्न छुटेँ।
ठिक छ, ठिक छ।
एकदम तपाईँहरूले पनि धेरै सहयोग गर्नुभयो मेरो श्रीमानको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब आइन्दा जो प्रेसिडेन्ट हुन्छ त्यसको लागि पनि म सहयोग गर्न तयार छु। अनि तपाईँहरूको पनि परिवारहरू ल्याउनु होला, हामी चिनजान गरौँ होइन। एउटै संस्थामा रहेर पनि हामी चिनजान छैन कुनै परिवार होइन, भाइहरूसँग पनि हामी क्लोजमा छैन होइन। गर्दाखेरि हामी भेट्नुपर्छ, बेला बेलामा भेटेर चिनजान गर्ने होइन, नानी केटाकेटीहरू भेटाउने, श्रीमती टोली दिदीबहिनीहरू भेटघाट गर्ने मलाई चाहिँ इच्छा छ क्या त्यो चाहिँ होइन। गर्दाखेरि अब यो पटकमा त भएन, अब नेक्स्ट इयर अथवा त्योभन्दा पछाडिको सालहरूमा चाहिँ बहिनीहरूसँग चिनजान गरौँ। गर्दाखेरि हामी दुई चार परिवार मिल्यो भनेदेखि त्यसै सक्सेस हुन्छ यो कुरा चाहिँ क्या।
सही कुरा।
गर्दाखेरि मैले मेरो आफन्तहरूलाई धेरै रिक्वेस्ट गरेँ होइन, उहाँहरू आइदिनु भयो।
दाइ त सेकेन्ड।
जस्तै मेरो देवर शारदा गुरुङ होइन, उहाँको परिवार, मेरो भान्जी, अब सबै छ, त्यो सबै नाम लिएर सक्दैन। उहाँ भाइ मेरो नन्द छ, फेरि आज चाहिँ आइपुगेन होइन, कृष्ण गुरुङ होइन। अब उहाँहरूले हामीलाई, हाम्रो परिवारलाई, हाम्रो बडी बिल्डिङ सङ्घलाई चाहिँ एकदमै सहयोग गरिदिनु भयो। उहाँहरूले गर्दा पनि हाम्रो सक्सेस भएको थियो। गर्दाखेरि उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु है त। ल अरू चाहिँ त्यतिकै हो होइन, अब पछि पछि फेरि भेट्दै गरौँला। तर आशा छ अब आउँदो सालहरूमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो परिवार चाहिँ लिएर आउनुहुन्छ होला है।
एकदम।
एकदम एकदम आशा गरेको छु त्यो चाहिँ, अनि त्यसै सक्सेस हुन्छ क्या, एकदम सक्सेस हुन्छ त्यहाँबाट चाहिँ होइन।
हस्, हजुरहरूलाई भोलिदेखि धेरै धेरै मिस गर्नेछौँ। हस्,
अनि म्याडम, उहाँको घरमा बसाइ कस्तो भयो तपाईँको?
एकदमै रमाइलो, कुनै फिल छैन,
रमाइलो छ। होटलमा बस्यो भन्दा पनि रमाइलो भएछ।
रमाइलो, असाध्यै रमाइलो।
होटलमा त प्रेसरै हुन्छ, झ्याउ हुन्छ।
होइन, होटलमा भएको भएदेखि हामीले समय दिन सक्थेनौँ होला होइन। गर्दाखेरि मेरो श्रीमानले त सक्थ्यो, उहाँले बिदा लिइसक्नु भएको थियो। अब मैले चाहिँ समय दिन सक्ने थिएन।
कहाँ गयो दाइ भनेको?
घरैमै भएको हुँदाखेरि एकदम परिवारभन्दा नजिक के, एकदमै नजिक,
भाइ दाइ त सेकेन्ड यार।
एकदम।
मेरो छोराछोरीसँग भन्दा नि उहाँहरूसँग टाइम धेरै बितायौँ हामी 8-10 दिनमा होइन।
होइन, दाइ त
हजुर,
गर्दाखेरि एकदम खुसी छु, चिनजान भयो होइन।
सेकेन्ड,
अब आउँदो दिनहरूमा चाहिँ नि झन् नजिक हुनुपर्छ, अब नेपाल जाँदा भेटौँला होइन, त्यही हो, अरू कुरा केही छैन।
दाइ त सेकेन्ड।
हस्।
हस्।
अध्यक्ष हाम्रो गङ्गा सर अनि हाम्रो उपाध्यक्षजी, उहाँको नाम मलाई थाहा भएन, लोक सर, लोक गुरुङ सर होइन, अब सिरियल बाई भन्नु पऱ्यो। कोषाध्यक्ष नरजी, मेरो मित्र नारायण सर, मलाई धेरै माया गर्ने चक्लेटी हिरो, अनि हो, अनि हजुरको नाम थाहा भएन होइन, कृष्ण सर, ए ज्वाइँ साहब, हाम्रो हजुरको ज्वाइँ, हाम्रो ज्वाइँ पर्नुभयो
कृष्ण गुरुङ
सारा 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 युकेको
ज्वाइँ, ए अध्यक्ष हजुर, ए हजुर ल ज्वाइँ साहब, उहाँ हाम्रो उपाध्यक्षज्यू,
साह्रै के?
सहारा उपाध्यक्षज्यू, किशोर सर, आफ्नो मान्छे नाम पछि बिर्सिन्छ बल्ल याद आउँछ कि किशोर सर, हाम्रो बहिनी, भाउजू, प्यारो भाउजू, आमा समानको भाउजू लगायत, अनि सबैजना धन्यवाद।
भुटान सर, भुटान सर।
भइसक्यो न तथा हाम्रो मिलन सर, उहाँले प्रत्येकचोटि मैले हेरेको छु आउनु बित्तिकै एयरपोर्टमा त मैले उहाँलाई देखेन, तर लगातार उहाँले फ्रेस न्युज दिइराख्नुहुन्छ, लगातार फ्रेस न्युज के 3 दिनपछि पनि होइन। अनि उहाँ लगायत हाम्रो यहाँ दुई तिनजना साथीहरूलाई मिस गऱ्यौँ, धन सरको पनि ठुलो हात छ, उहाँ पनि मिस गऱ्यौँ उहाँलाई। अरू हाम्रो कमिटीको साथीहरू आउनु भएन। गेम राम्रोसँग सक्सेस गरिदिनु भयो। भविष्यमा मबाट केही सहयोग हुन्छ गेम सम्बन्धी, म लगातार हजुरसँग साथमा छु, कुनै पनि सहयोग चाहिएमा म छु। र मैले गङ्गा सरसँग हाम्रो 1-2 घन्टा डेली कुरा नभएसम्म निदै लाग्दैन, उहाँ त बस्नु म सुत्छु, त्यसो सुत्छु म, हाम्रो कुरा भइरहेको हुन्छ। र यो गेमलाई अझ सक्सेस गरौँ, कमिटी बलियो बनाऊँ। र आज हाम्रो त्यो धन सरले गर्दा आज हामी त्यहाँको मेयरलाई पनि भेट्न पायौँ। मेयरले भने मलाई पहिला किन नभनेको, म पनि थिएँ, उहाँ हुनुहुन्थ्यो। अर्कोपल्ट गेममा पनि मलाई याद गर्नुभयो, उहाँलाई भन्नुभयो। अनि फेरि यो वडाध्यक्ष धन सरकैमा हुँदैछ, धन सरको हात ठुलो छ त्यसमा फेरि, किनभने मेयरलाई पनि सपोर्ट गर्नु पर्यो, मेयरले अर्कोपल्ट सहयोग गर्छु भनेछ। र धन सरले उहाँलाई एउटा सल्लाह के दिने, अर्कोपल्ट पैसा भएन भने गेम हुँदैन, अर्कोपल्ट फल्ना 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 सम्हाल्नु, आर्थिक सहयोग पाउनुहुन्छ भनेर आज धन सरले पनि उहाँलाई भन्नुभएको छ। र कुनै पनि कुरा चोट लागेपछि सिकिन्छ कि अर्को पटक गेम के भन्ने उहाँहरूले सिक्नुभयो।
हो नि।
पहिलाचोटि परेर उहाँलाई चोट लाग्यो हो, अब उहाँले अर्कोपटक घाउलाई पन्छ्याएर अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा छ होइन। कुनै कुरा सिकाउने हो, किशोर सर हुनुहुन्छ, उहाँहरू सबजना एक आपसमा हुनुहुन्छ। अब हजुरहरूसँग मैले नयाँ बल्ल भेट्न पाएँ होइन। म एउटा घरमा बसेँ, यो मलाई 5 स्टारकै 10 स्टार राख्ने त्यति मजा आउँछ जति मैले उहाँ घरमा बसेँ। बाबुले एकदम सहयोग गरे, नानुले, ज्वाइँ साहबले, हाम्रो सम्धीज्यू सूर्य सर, उहाँको पनि ठुलो हात छ, सबजना एक भन्दा पनि सबैजना मिलेर गेममा सहयोग गर्नुभयो, खुसी छु। हजुरहरू काठमाडौँ आउनुभयो भने मलाई सम्पर्क गर्नु होला, म कलङ्कीमै बस्छु, मेरो सानोतिनो जिम छ। मेरो पनि पछाडि मेरो बुढीको हात छ, भाउजूलाई गरेर जन्म धम्काउनु पछि त पुरा हातै गर्छु भनेको छ मलाई।
यति भन्दै म भोलि युरोपको यात्रातिर लाग्छु। म 2 हप्ता लगभग युरोप हुन्छु अनि त्यहाँबाट म नेपाल जान्छु। गेममा गङ्गा सर, म त हजुरलाई पहिला पनि भनेको थिएँ, सबैजनाले भन्नु अध्यक्ष बस्नुहोस्। अध्यक्ष किन बस्नु, मैले बस्न भने म पहिलाचोटि आएर तपाईँहरूसँग यहाँ भेट बसेँ। तपाईँले जिमको बारेमा एकदम इन्ट्रेस्ट कुरा गर्नुभयो। मैले पनि हजुर त जिम गरेर मैले देखेको छैन, अनि त खेलाडी हो त उहाँ धेरै क्रेजी हुनुहुन्छ अनि उमेरमा पनि पाएको हुनुहुन्छ। आफू अलिकति एज छ भने भाइहरूले भनेको मान्छन् कि, तर भाइले पनि दाइहरूले मान्न अलिक गाह्रो मान्छन्। यसको पनि रेस्पेक्ट तपाईँलाई हामी गर्छौँ, बस्नुहोस् मैले भने सबैजनाले भन्नुभयो रहेछ। र उहाँ बस्न नचाहिने चाहिँ जबरजस्ती आएर उहाँलाई बसालेको बिहाको मण्डपमा कि, यसमा साँच्ची हो कि सही कुरा हो। र हजुरले जुन हजुरको जुन मैले त्याग तपस्या भाउजूहरूको हामीले कोठामा बसेर हेरेको त्यो आत्तिएको त्यो छटपटाहट, त्यो नसोधेको निन्द्रा यस्तो उस्तो, कसले के भन्ला कसले के भन्ला सुनेर मान्छे तमाम हुन्छन्। अनि प्रेसर लिएको, तर उहाँले हामीलाई प्रेसर नदेखाएर हाँस्दै हिँडेको त हामीलाई थाहा हुन्छ। म पनि 2052 सालदेखि मैले गेम गरेको छु, अहिलेदेखि होइन, जमाना आफै गेम गरेको मान्छे हो म, मलाई थाहा छ। र आजको यो मिटिङले अर्को पटक गेमलाई धेरै बाटो खुलेको छ। उपाध्यक्षजीले पनि टाइम दिनुहुन्छ, भाउजूहरू कुरा भन्नुभयो, गेममा आउनुभयो, कसैले आफ्नो परिवार लिएर आउन्न, परिवार ल्याए पनि हामी पनि साथीभाइ हुन्छौँ, चिनिन्छ, यो पनि सही कुरा हो। भाउजू अलिकति अनुभव कुरा पनि भन्नुभयो। र यति भन्दै म लामो कुरा गर्दैन। मबाट के सहयोग हुन्छ गेमको लागि म सधैँ तत्पर छु। यति भन्दै दुई शब्द राख्छु। धन्यवाद, नमस्कार।